सरकारले गरेको कदम एकदम सही छ हैन। श्रीमान यस्तो हुनै पर्ने हो भने पछाडि ए बज्र स्वाट हो मिलो घुस खाँदा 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 हेड अफ the king त्यो नै त हो नि। कर्मचारीले काम गर्ने अब 22 दिन, सरकारको महिना 33 दिनको हुन लाग्यो, 33 गते हुन्छ अब, 31 32 गते होइन, 7 दिन आउँछ ऋण स्वीकृत हुन्छ। अब देशलाई 600 करोड ऋणमा भारमा लिएर जाने 600 करोड प्रमुख प्रतिपक्षलाई उपसभामुख दिनु, योभन्दा उत्तम राम्रो कुरो केही पनि हुँदैन। देश चलाउनलाई दिनको कति चाहिन्छ थाहा छ? 3 अरब रुपियाँ पैसा त कर्मचारी पाल्न मात्रै चाहिन्छ दैनिक। एमसिसी एकदेखि सुरु गरे लोपोन्मुख पार्टीलाई उपसभामुख नदिया हो, दियौ भने तिमीहरूको उधोगति सुरु भयो। अब त्यो बाँकी 6 खरब पुर्याउन निम्ति यो प्रोसेस अगाडि बढ्या हो कि होइन? यो सरकार बन्दै जाओस्, आगौँदेखि कुरा गरौँला। यतिसम्म पनि जानकारी त राख्नु पर्ला नि त, सामान्य जानकारी। त्यही बाबा, हाम्रो पैसा चुहावट रोक न, किन ऋणमा खोज्छौ? पहिल्यै डुबेका देशहरू त तपाईँले समाचारमा सुनेको छँदैछ, क्या राम्रो विकास गर्यो है मेरो जनतालाई त धेरै सुविधा भएछ नि त। परम्परागत बजेट लिएर आयो भनेदेखि यो गोल्डन वाग्ले भनेको छु मैले, स्वर्णिमलाई अङ्ग्रेजीमा भन्नुपर्दाखेरि गोल्डन हुन्छ, यो मान्छे गोल्डन वाग्ले भयो भनेदेखि जनताले दुःख पाउँछ भनिदिएको छु मैले। कमण्डलु बोकेर ज्ञानेन्द्र साई रवि लामिछाने भेट्न गएको छ। अटो तेलको भाउ अब 157 थियो, 202 भइहाल्यो, अब पर्सि बिहान 217 को बिल आउँछ। यहाँ मेरो छोरीलाई प्रधानमन्त्री बनाएको भए पनि त्यो ऋण नखाई सुखै नपाउने। 55 करोड प्रति किलोमिटर, अहिले डलरको भाउ 150 पुग्यो, तिर्ने पैसा बढ्यो कि बढेन?
बढ्यो, आफूले गर्ने लगानी पनि बढ्यो, तिर्ने पर्ने पनि बढ्यो।
आफै बढ्यो होइन?
बोधराज नेउपाने हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
ठुलो परिणाममा ऋण लिइयो, यस्तो ऋण लिनु हुँदैन थियो। यो सरकारले यो ऋण लिएर चाहिँ गम्भीर किसिमको देशमाथि आघात गर्दैछ, यस्ता खालका कुरा उठेका छन्। अहिले जुन परिणाममा सरकारले ऋण लिने निर्णय गरेको छ, यो ऋणको विषयलाई लिएर ठुलो रोइलो छ। प्रतिपक्षमा पनि मधुरो, बाहिर सामाजिक सञ्जालमा अलि चर्को, यस्तो खालको रोइलो ऋणबारे सुरु भएको छ। यो कस्तो खालको ऋण हो? यो आवश्यक थियो कि थिएन? देशको आर्थिक अवस्थालाई मध्यनजर गर्दा यो ऋणको उपयोगिता केमा हुनुपर्थ्यो? समग्र कुरा यो ऋणसँग जोडिएर जसरी अहिले यो सरकारको आलोचना हुन खोजेको छ, तपाईँले यसलाई कसरी लिनुभएको छ?
यो हिजो अस्तिको दिनाचार्य स्थायी सरकारको कार्यक्रम, स्थायी सरकारको कार्यक्रम भयो यो, त्यहाँभन्दा बढी केही पनि होइन। र यतिखेर के भनिँदैछ भने ओलीले स्थापित गरेको संस्कारको यो त्यही प्रारूप हो यो एउटा। भनेको ओलीले के गरेको थियो भनेदेखि आफू प्रधानमन्त्री हुने बेला जे गरेको छ त्यो भयो त्यो सबै काम शिलान्यास गरे पनि मेरो, उद्घाटन गरे पनि मैले बनाएको भन्ने जुन हिजोको व्याख्या गरेर राखे यिनीहरूले। स्थानीय निकायमा गएको पैसा होइन, विकास निर्माणको पैसा आए पछाडि नेताले घरको घर बेचेर खेत बेचेर घरकै पैसा हाल्दै गरेर फलानालाई धन्यवाद भन्ने जनताहरू भएको ठाउँमा बालेन सरकार आउने बित्तिकै आएको यो ऋणलाई बालेन सरकारले लियो भन्छन्। म एउटा मानेमा मात्र बालेनले यो ऋण लियो भनेर पत्याउँछु, जुन यो सरकार गठन भए पछाडि विश्व बैङ्कले बालेनलाई टेलिफोन गरेर के छ, ए तिमीहरूलाई खाँचो साँचो के छ, पैसा खाँचो छ भनेदेखि अलिकति हालिदेऊ नि त भनेर राष्ट्र बैङ्कले टेलिफोन गरे पछाडि लौ न हो मलाई यो आइटीमा काम गर्छु भनेर मैले धेरै डिजिटल गर्छु भने त्यसको लागि अलिकति सहयोग गरिदिनुहोस् न भनेर उसले भने पछाडि ल ठिक छ नि त मैले हालिदिएँ नि त, लैजा नि त, त्यो 27-28 अरब भए पुग्दैन, त्यति भए त्यसले काम चलाउँदै गर नि त अहिले भनेर हालिदिएको ऋण हो भनेदेखि बालेनले ल्याएको होइन, यो नियमित प्रक्रियाबाट आएको छ भनेदेखि यो ऋण बालेनले ल्याएको, 7 दिन आउँछ ऋण स्वीकृत हुन्छ। सिद्धार्थ बैङ्कमा ऊ अहिले त्यहाँ गएर नेप्ली बैङ्कमा ऋण लिनलाई पहिल्यै धितो रोका छ भने पनि 7 दिन आउँदैन हो, अलरेडी रोका धितै रोका भएको छ भने पनि 7 दिनमा ऋण पाइँदैन होइन, टर्म लोन पनि पाइँदैन हो, लाग्छ प्रोसेस 7 दिन। भने यो 7 दिनमा त्यो ऋण आउँदैन। यो ऋण कि रामेश्वर खनालले अगाडि बढाएको हो, होइन भने यो विष्णु पौडेलले हो, होइन भने पोहोर गत वर्ष जेठ 20 गते के भनेको थियो भने जेठ 15 गतेको घटना, त्यो बानेश्वरको प्रतिनिधि सभा हल जल्या थिएन। त्यहाँ के भनेको थियो भनेदेखि आगामी वर्षका लागि 19 खरब 50 अरब कतिको बजेट छुट्याएको, 50 खरब रुपियाँ पैसा विनियोजित बजेट विनियोजन गरेको छु।
हैन, 19 कि 20 खरबै होला, जसमध्ये आन्तरिक तर्फबाट 14 खरब रुपियाँ पैसा राजस्व सङ्कलन गर्ने अनुमान गरेको छु र वित्तीय व्यवस्थापनका लागि रु 3 खरब 90 अरब रुपियाँ पैसा विनियोजन गराएको छु र पुँजीगत खर्च गर्नका लागि रु 4 खरब 10 अरब रुपियाँ पैसा विनियोजन गरेको छु भनेर विष्णु पौडेलले भनेको थियो। त्यो भने पछाडि म अब जनताबाट चाहिँ करबाट कति कलेक्सन गर्छु भन्दा 14 खरब रुपियाँ पैसा म उठाउँछु भनेको थियो। बाँकी अब 5-6 खरब रुपियाँ पैसा के गर्ने भने पछाडि 6 खरब रुपियाँ पैसा म आन्तरिक वा बाह्य ऋण र अनुदानबाट परिपूर्ति गरिनेछ र 19 खरब 20 खरब रुपियाँ पैसा खर्च गरिनेछ भने हो। त्यो भने दिन 600 खरब, अब 14 खरब पनि 14 खरब उठ्दैन, 12-13 खरब उठ्ला, यसलाई चाहिँ कम नगरौँ। तर यो पुरा बजेट खर्च गर्नु पर्यो भने 600 करोड जति पैसा पुग्दैन। अब देशलाई 600 करोड ऋणमा भारमा लिएर जाने 600 करोड, यो अलि अलि गाह्रो देखियो। र उसै त हामी सार्वजनिक ऋणको बोझमा परिसक्यौँ, अब 600 करोड बढाइँदैछ भनेर यसको टिका टिप्पणी होइन अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्ले, तत्कालीन गोल्डन वाग्लेले भने भिडियो बाहिरै छ। अब त्यो बाँकी 6 खरब पुर्याउन निम्ति यो प्रोसेस अगाडि बढ्या हो कि होइन? सरकारले सोही अनुरूप आएको हो। अब कतिमा आउने प्रोजेक्ट रिपोर्ट हुनु पर्ला, कुन शीर्षकमा प्रयोग हुने, कस्ता कस्ता परामर्शदाताहरू चाहिन्छन्, यी सबै कुराहरू, ब्याजदर कति, रिटर्न गर्ने समय कहिलेको, यी जम्मै कुरा त नभइकन ऋण आइछ आएको छैन भने पछाडि यो पहिला लिएर आएको यो सरकारसँग बोल्नै हुँदैन। अब यो सरकार बन्दै जाओस्, आगौँदेखि कुरा गरौँला। अहिलेको असारसम्म पनि यो सरकारले अहिले ल्याउने स्वर्णिम वाग्लेले पुँजीगत खर्चमा ल्याउने बजेट पनि स्वर्णिम वाग्लेको होइन, आउने अब आउने पनि उसले बोल्ने मात्रै हो, बोल्ने मात्रै हो। किनभने बजेटको तयारी गर्नलाई योजना छनौट भइसकेको छ, योजनाको डिपिआर बनिसकेको छ, डिपिआर बने पछाडि स्रोत व्यवस्थापनको लागि राज्य कोषमा आएको सो कार्यक्रमलाई बजेट हाल्ने हो। स्वर्णिम वाग्लेले अहिले डिपिआर बनेर आएको छ। अस्ति चुनावमा गएको सांसदले फलानु योजना मलाई चाहिन्छ अरे भने पछाडि ल मैले जितेँ भने फ्याटै गरिदिन्छु भनेर भने मान्छेका त्यहाँ पर्छ योजना, त्यसलाई पैसा हाल्नलाई आगो चाहिन्छ होइन, डिपिआर बन्नुपर्छ होइन। यतिसम्म पनि जानकारी त राख्नु पर्ला नि त, सामान्य जानकारी। यो जानकारी राख्ने भए पछाडि यो लोनको ठुलो कुरो होइन। एक, यो हिजोको परम्परागत रूपमै हो। यद्यपि म वैदेशिक ऋणको विरुद्धमा छु। त्यही बाबा, हाम्रो पैसा चुहावट रोक न, किन ऋणमा खोज्छौ? ऋणमा हाम्रो दायित्व सार्वजनिक बोझ पर्छ, अनि त्यस कारणले गएर सार्वजनिक खातालाई बोझ भए पछाडि सरकारले केही कामहरू गर्न सक्दैन। दाता राष्ट्रहरूले ऋण दिइसके पछाडि साहुले ऋण हाल्ने साहुले घरमा बिहान आए पछाडि ए हजुर भनेर म भ्याउँदिनँ भन्नु पाइँदैन, चिया खुवाएर पठाउनु पर्छ। परेन? ऋण दिने साहु घरमा आए पछाडि फेरि बटारेर मेरो साहु फिर्ता ल्याउनु हुनुहुन्थ्यो त बर्बाद हुन्छ, तिर्ने पैसा चाहिने नि त। उसले भने मान्न पर्ने बाध्यता हुन्छ। यो तनावमा किन बस्ने, त्यसकारण चाहिँदैन। एक। दोस्रो, ऋण चाहिँदैन भन्ने पक्षको मान्छे पनि होइन म। फेरि अन्तर्राष्ट्रिय ऋण भोलि मध्यपूर्वबाट जम्मै नेपाली फर्किए भने त्यहाँ मध्यपूर्वबाट जति कमाइ हुन्छ त्योभन्दा बढी त यहीँ कमाइ हुन्छ। तिनीहरू विदेश गए, तिनले पैसा ल्याए भन्नु पर्दैन, ती यहाँ भएको भए त्योभन्दा बढी कमाइ हुन्थ्यो। किनभने ज्याला गरेर भन्दा खेती गरेर खेती गर्ने बढी कमाउँछ ज्याला गर्नेको भन्दा। तलब खाने कर्मचारी राखेको सिजी कम्पनीको सिजीको साहुले बढी कमाउने हो, सिजी कम्पनीको त्यो कामदारहरूले बढी पैसा कमाउने होइन। हाम्रा केटाकेटीहरू कामदारका रूपमा गएको कामदारको घर खर्च टर्ने हो। उनीहरू फर्केर आउँदाखेरि उनीहरू साहु बनेर आउँछन्, साहुले बढी कमाउँछ डेफिनेटली, त्यो पैसाले अप्ठ्यारो पर्दैन। यद्यपि अहिले हामीले यहाँ नकमाएको र त्यहाँ गएको हुनाले अप्ठ्यारो पर्ने हो। अब रह्यो कुरो के भनेदेखि त्यो दिन विदेशी मुद्रा आएन भने हामीलाई विदेशी ऋण अपरिहार्य हुन्छ। नेपाल जस्तो देशलाई जो भूपरिवेष्टित छ, जसले वैदेशिक मुद्रा आर्जन गर्नका लागि आफ्नो प्रोडक्ट बाहिर पठाउन सक्दैन र आयातमा निर्भर छ। आयात गर्ने मान्छेलाई के गर्नु पर्यो? विदेशी ऋण त चाहियो। नाउ यतिखेर तपाईँको छेउ गोजीमा 1 लाख रुपियाँ पैसा छ, हजुरले तपाईँलाई श्रीमतीले मलाई तुरुन्तै 20,000 चाहियो भनेर भने हालिदिनु पर्ने विराटनगर। तपाईँले गोजीमा 1 लाख छ, 20,000 दिन सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न। यदि तपाईँको एकाउन्टमा पैसा छ भने अहिले तपाईँ क्युआर गरिदिन सक्नुहुन्छ कि सक्नुहुन्न? अहिलेको अहिले विराटनगरमा पैसा निस्किन्छ कि निस्किँदैन? गोजीको नोट त त्यहाँ पुग्दैन हैन, कि जाने मान्छेलाई पठाउनु पर्यो भने तपाईँ सब बैङ्कबाट राखेर बैङ्क टु बैङ्क गर्ने हो भनेदेखि तपाईँको अहिलेको अहिले पैसा पुग्छ। अर्थात् हामीसँग विदेशी खातामा वैदेशिक रकम हुनुपर्छ, त्यस पछाडि मात्रै इन्टरनेसनल ट्रेडको अन्तर्राष्ट्रिय व्यापारको रकमको समायोजन गर्न सकिन्छ। जस्तो क्लियरिङ हाउसमा हामीले चेकहरू जम्मा गर्छौँ, त्यो बैङ्कको पैसा क्लियरिङ हाउसले हामीलाई कसरी पैसा दिन्छ? उतिखेर एउटा बैङ्कबाट अर्को बैङ्कको पैसा लिएर गएर राख्नु पर्यो, उसकोमा घट्या छ यसकोमा थपिया छ उतिखेर एक घन्टामा। यो सबैको संयोजन कसले गर्छ? राष्ट्र बैङ्कको मोनिटरिङ गर्ने सेक्टरले क्लियरिङ हाउसलाई दिएको छ, क्लियरिङ हाउसले एउटा र अर्काको जम्मै पैसाको त्यो घुमाइदिने काम गर्छ। अर्थात् त्यो एकाउन्टमा पैसा हुनुपर्छ यो क्लियरिङ हाउसबाट जानलाई। त्यसका लागि हामीलाई विदेशी ऋणको जरुरत हुन्छ यदि हामीसँग स्रोत भएन भने, हैन, वैदेशिक आय आर्जन त हुनु पर्यो नि। यो भएको हुनाले यो ऋणको सवालमा ऋण आवश्यक पनि छ, ऋण घातक पनि छ। ऋण हाम्रो क्षमता बराबर हुनुपर्छ, ऋण लिएको ठाउँ उत्पादनशील क्षेत्रमा लागू हुनुपर्छ, जुन हाम्रो देशमा हुँदैन। त्यही भएर ऋणले डुबेका देशहरूमध्येमा भविष्यमा डुब्ने देश मेरो, पहिल्यै डुबेका देशहरू त तपाईँले समाचारमा सुनेका छँदैछ, श्रीलङ्का होइन, धेरैवटा देशहरू छन् यस्ता त विदेशी ऋणको भारले गर्दाखेरि अप्ठ्यारोमा परेका र ऋणले नै प्रगति गरेका देशहरू धेरै पनि छन्। कोरियाले परिवर्तन गर्दै लिएर जाँदाखेरि आज त्यो 5वटा कम्पनीले कोरियाको साधारण खर्च धान दिन्छन्। 4-5वटा कम्पनीहरू देशका कम्पनीको रेभेन्यूले, त्यही रेभेन्यूले कोरियन सरकारको त्यो तपाईँको सार्वजनिक खर्चको साधारण खर्च जति दान दिन्छन्। त्यति ठुलाहरू उद्योगहरू छन् र राज्यलाई त्यो चल्दै लिएर गएका छन्। ऋण नभइकन हुने कुरो भन्ने पनि भएन, ऋण पनि चाहिने हुन्छ, तर ऋणको उत्पादनशील हुन्छ। हामी कहाँ उत्पादनशीलमा छैन। हामी कहाँ के हुन्छ, यसरी ऋण लिएर हिँड्छ, पूर्वाधार विकासमा भनिन्छ, 6 महिना पछाडि भत्किने बाटोमा पिचमा हालिन्छ, ग्राभल लिएर गएर छरिन्छ, अहिले आएर अहिले बजेट खर्च गर्नलाई पैसा भएन होइन। परारको सालतिर पोहोर परारमा गाउँमा जाँदाखेरि भन्थे, क्या राम्रो विकास गर्यो है मेरा मेयर साहब, तिमीले ग्राभल गर्दै होइन बाटा गरिदिए, आहा जनतालाई त धेरै सुविधा भएछ नि त। गाउँमा चल्ने टेम्पू होइन, हजुरले गर्दै ग्राभेल, ग्राभेल गरे पछाडि नलाएको रोलर, टेम्पू त्यही बाटो लिएर आए पछाडि त्यो सुत्केरी बेला लगाए बिरामी झार लिएर आउँदाखेरि डाक्टर कहाँ लानु नपर्ने, पैसा तिर्नु नपर्ने डाक्टरको फी टेम्पूमै हुने थर्काएर ढुङ्गै ढुङ्गा हालेर। अनि त्यस पछाडि गएर अर्को महिना पछाडि पानी पर्ने, पानी परे पछाडि भल आउने, भल आए पछाडि माटो बैगिलाल बागिरहेको ढुङ्गा हो। अब भलले बगाउने ठाउँमा विकासको त्यो खर्च हाले त्यो पैसा बेफाकै हुन्छ। यस्ता विकास निर्माणले हामीलाई डुबाउँछ। अर्थात् हामीसँग दिगो उत्पादन नहुने र जनतालाई विशेष रूपमा सुविधा नपुग्ने ठाउँमा लगानी भयो भने त्यो ऋणले हामीलाई डुबाउँछ। जस्तो पोखरा एयरपोर्ट, जस्तो भैरवा एयरपोर्ट, भैरवा एयरपोर्ट र पोखरा एयरपोर्ट बनाए पछाडि हामीले भारतसँग गर्नुपर्ने कूटनैतिक पहल एयरपोर्ट खन्न बनाउन थाले पछाडि उसँग सोही अनुसारको वातावरण बनाएर बस्नु पर्दैन, एयर रुट लिनु पर्दैन। पोखरामा बनाउँदै गरे पछाडि पोखराको पर्यटन विकास भने पछाडि लगानी गरे पछाडि त्यसले रिटर्न दिने गरी पोखरा एयरपोर्टमा हाम्रो इन्टरनेसनल एयरपोर्टमा प्लेन झर्ने बाटो हो त्यो स्लटहरू खोल्नु पर्दैन, रुट चाहिँदैन, त्यसको लागि रुट र त्यो व्यवस्थापन गराउनुतिर सरकार लाग्नु पर्दैन। त्यो नलागिकन बस बाटो बनाए पछाडि कमिसन आइहाल्यो, 30% खाइहाल्यो, बनिहाल्यो, अनि मैले विकास गरिनँ हेर त्यहाँ पिच भन्छन्। अब मैले त्यसलाई सुरु अहिले लिएर गएर त्यो ड्राइभिङ सेन्टरको रूपमा त्यसलाई विकास गर भनेको छु पोखराको एयरपोर्ट। कम्तीमा अलिअलि आम्दानी भयो नि हुन्छ नि त, गाडी सिक्न आउने मान्छेलाई त स्ट्रेट हान्न पायो नि त, अनि घुमाउने हो भने जम्मै ठाउँ पुग्छ नि त त्यहाँ।
होइन, मोटरसाइकल ड्राइभिङको राम्रो सेन्टर बनाऊ, अनि त्यसपछि गएर अर्को के पनि त्यो लाइसेन्सको लागि ट्रायल दिने ठाउँ पनि ती बनाऊ, त्यसले भयो भनेदेखि कम्तीमा अलिकति खर्च धान्छ होला भनेर। अब तपाईँको यो यस्तो खाले विकास गर्नलाई लिएर आउनु भने सबैभन्दा घातक। अब म तपाईँलाई के भन्छु भनेदेखि यसपालि मैले आश गरे मान्छे स्वर्णिम वाग्ले परम्परागत बजेट लिएर आयो भनेदेखि यो गोल्डन वाग्ले भनेको छु मैले, किनभने अन्तर्राष्ट्रिय स्तरको पढाइ भने पछाडि स्वर्णिमलाई अङ्ग्रेजीमा भन्नुपर्दाखेरि गोल्डन हुन्छ, यो मान्छे गोल्डन वाग्ले भयो भनेदेखि जनताले दुःख पाउँछ भनिदिएको छु मैले, होइन। जनताले सुख पाउनलाई के गर्नुपर्छ भन्ने कुरामा आजको सरकारले गरेका निर्णयहरू पनि छन्। यो ऋण लिनु र घाटा, यो ऋण लिँदाखेरि किन लिस भनिएको छ। आज जनतालाई आजबाट सरकारको सुन्नुहोस् है, कर्मचारीले काम गर्ने अब 22 दिन, सरकारको महिना 33 दिनको हुन लाग्यो। आजबाट 33 दिनको भयो महिना, 33 गते हुन्छ अब, 31 32 गते होइन। 14 करोड रुपियाँ पैसा आजबाट सरकारले नउठाउने निर्णय गर्यो, जहाँ जनतालाई एक सुको पनि फाइदा हुँदैन, फाइदा हुँदैन। बस अलिकति सफ्टवेयर पऱ्यो भनेदेखि त्यही ओइल निगमलाई पर्छ। भन्सारमा 50%, पूर्वाधार विकासको 50% पैसा सरकारले आजबाट घटाउने निर्णय गर्यो। हिजो मात्रै मैले तेल हालेको थिएँ 1000 रुपियाँको, मलाई त घाटा लाउने भयो भने हुँदैन, भोलि बिहान मलाई फाइदा हुन्छ 3 लिटर तेलमा, 5 लिटर हालेर 2 लिटर खर्च भयो भने पनि भोलि अथवा पर्सिमा मलाई 15 रुपियाँ दरले 45 रुपियाँ नाफा हुनेवाला छ, हेर्नुहोस्, किनभने फेरि अर्को 15 रुपियाँ बढ्नेवाला छ। हो, यो गर्नु हुँदैन। यिनीहरूलाई मैले 5 वर्ष 7 वर्षदेखि भने अझै बुद्धि किन छिर्दैन यी बजर स्वाठहरूलाई? यी विद्वान र ठुला मान्छे माननीय भन्छन्, सचिव भएका पढे लेखेकै मान्छे छन्। ए बजर स्वाठ हो, सिङ्गल एकाउन्ट बनाऊ, सबै नेपालीको एकजनाको एउटाभन्दा खाता नबनाऊ, तुरुन्तै सकेनौ धेरैको भने पनि एक परिवार एक एकाउन्ट बनाऊ। यस्तो दिन 14 करोड रुपियाँ पैसा रासो उठ्ने पैसा रासो घटाउने होइन, यो पैसाले राहत जनताको खाता हाल्ने के 5000 का दरले खाता हालिदिने, 14 करोड उठाएर त्यही आउँछ त्यही जान्छ। यसले के गर्छ भने तपाईँको थप उत्पादन कन्ज्युम गर्ने वस्तुहरू छ नि त, त्यो राहत दिँदाखेरि अन्य सेक्टरहरू चल्छ। यसले त तेलबाट घट्यो, तेलको भाउ अब 157 थियो 202 भइहाल्यो, अब पर्सि बिहान 217 को बिल आउँछ, 217 आउँदाखेरि जनताले राहत के पाउँछ? अन्तर्राष्ट्रिय हो, सरकारले चाहेर हुँदैन। मध्यपूर्वमा युद्ध नभएको थियो भने भाउ 57 रुपियाँ पाइसकेको थियो, आइसकेको थियो 157मा, होइन। अब यो इन्टरनेसनल्ली घाटा भएको हुनाले राज्यले यो चिजलाई लिनु हुँदैन थियो। अब जनतालाई राहत देऊ भने कसरी दिने, कसरी दिने? चुनावमा नेताको पैसा खाइदिएर खाइदिन्छन्, चुनावको नेता पैसा हुन्छ नि त। त्यो गाउँमा त झन्डै झन्डै 600 भोट छ सर, एक भोटको 5000 घटी आउँदैन भने पछाडि 6 5 30 लाख चाहियो, ल पाइस भनेर 30 लाख लिएर गए पछाडि ऊ सरक्क लिएर गएर 10 लाख रुपियाँ पैसा बुढीलाई दिन्छ, 10 लाख रुपियाँ लिएर गएर त्यहाँ बाँड्छ, 10 लाख रुपियाँ पैसा चिया र मासुमा खर्च गर्छ। दाइ मेरो त 37 लाख खर्च भएछ, मेरो गोजीकै 7 लाख गयो भन्छ। यसलाई पिर नगर, म तँलाई तिरौँला भन्छ उसले, उसलाई पनि थाहा हुन्छ यसलाई तिर्ने चाहिँ होइन भनेर। 7 लाख रुपियाँ पैसा मैले चन्दा हाल्छु भनेर चाहिँ भोलि बिहान काम कसको हुन्छ? त्यही चन्दा लानेको हुन्छ, त्यही 10 लाख खानेको हुन्छ। भोट नहालिकन नखाइकन पार्टीको सदस्यले त भोट पैसा खाँदैन नि त, आफै हाल्छ नि। अब जनता भोटमा गएर नेताले ए तिमीहरूले पैसा पायो कि पाएन है मैले पठाइदिएँ भन्नु मिलो? मिलो? यता तपाईँले कति पैसा पठाइदिया हो, हामीबाट त आइपुगेन नि भनेर त्यो भोट हाल्ने मान्छेले सोध्नु मिलो? मिलो? कति सजिलो कमाइ, यो हालत त्यही हुन्छ। त्यसकारण मैले के भनेको थिएँ भने सिङ्गल एकाउन्ट बनाऊ, यस्ता परिस्थितिजन्य घटनामा जनतालाई ट्याक्सको दायरामा राख, ट्याक्स तिरेको एडजस्ट गरौँ, सोसल सेक्युरिटीको लागि पैसा जम्मा गरेर राख, सो जम्मा गरेको पैसामा यस्ता महामारी अन्तर्राष्ट्रिय जुन अनड्राइभर्सल रिस्कले चलाउन सकिँदैन त्यो बेला सरकारले सब्सिडीको रूपमा जनताको खातामा हालिदियो। महँगी भत्ता भनेर महिनाको 5000 का दरले सबै जनतालाई खाता हालिदिने भयो। हाल्ने पछाडि मलाई तेलको भाउ बढेर के फरक पर्यो? अब मेरो तेल हाल्न पर्ने साधनै छैन, भने मैले होटलमा बसेर त सिधै आएको पैसाले खाने भयो नि त। ल सरकारले दिएको पैसा मेरो मती नै खराब थियो, त्यो 5000को बियरै मात्रै खाइदिएँ भने 5000को बियर त 12 बोतल आउँछ होला नि त, होइन? एक 12 बोतल भनेको ल 10 बोतल आयो भने 10 छक्का 6 लिटर भयो होइन? 6 लिटरमा सर्लक्क 6 लिटरको 345 प्लस भ्याट भन्दाखेरि 400 रुपियाँ, 2400 रुपियाँ पैसा त राजस्व फर्क्यो त। त्यो नचल्यो यो चलो, राजस्व त बढो। आखिर जनताकोसँग टर्नओभर हुँदै हुँदै एक वर्षभित्र त फेरि सरकारकै हुने हो त्यो पैसा। एक वर्षभित्र त राष्ट्रमै पुग्छ पैसा। हेर्नुहोस् चारचोटि भ्याटमा ल भन्नु न, मैले तपाईँसँग एउटा सामान किने, भ्याट लाग्ने 13% भ्याट तिर्ने, भन्सार क्रस गरेर आएको सामान रहेछ, त्यसले 13% भयो, तपाईँबाट फेरि त्यो जम्मा भयो, तपाईँले पनि अर्कोलाई तिर्नु पर्ला, त्यो अर्कोले फ्याक्ट्रीमा जाला, फ्याक्ट्रीले लेबरले लैजाला, लेबरले फेरि पसलमा गएर खाला, त्यो खाँदाखेरि फेरि करमा जाला। यो राउन्ड घुमेर वर्ष दिन घुम्दाखेरि सोझै राज्यको पैसा हुन्छ। त्यो वर्ष दिन पनि लाग्दैन, 6 देखि 8 महिनामा जनताको हातमा पैसा राजस्वको रूपमा आउँछ, राज्य मजबुतको मजबुत रहन्छ, जनताले उसको समस्या टर्न पर्ने हो, समस्या टरो, ह्याप्पिनेस आउँछ जनतामा। राज्य त्यसरी चलाउने हो, पुँजीलाई त चलायमान गराउने हो, सबै कुराहरू बन्द नहुने हो। अब तेलको भाउ घट्ने बित्तिकै दिनको 14 करोड रुपियाँ पैसा आजबाट घटो, महिना कति हुन्छ? 4 अरब 20 करोड हुन्छ हो, घटो। यो देश चलाउनलाई दिनको कति चाहिन्छ थाहा छ? 3 अरब रुपियाँ पैसा त कर्मचारी पाल्न मात्रै चाहिन्छ, दैनिक चाहिँदैन। सालाना खर्च कति रे हाम्रो? झन्डै 11-12 अरब भने पछाडि 90 अरब रुपियाँ पैसा महिना चाहियो भने दिनको 3 अरब चाहियो होइन? भने पछाडि 2 दिन राज्य चलाउने पैसा घटो, 33को महिना भयो कि भएन? 31 गतेको महिना 2 दिन बढ्यो कि बढेन? अब सरकारको कर घटो, सरकारले कर मात्रै घटा, जनतालाई राहत मिल्यो या छैन? जनताले अल्टरनेट खर्च गर्न सक्छ? सक्दैन। अनि अब हिसोबुढी हरिया दाँत होइन, सरकारले भाउ बढायो भन्ने निर्णय आयो, निर्णय गलत भयो। यतिखेर सिङ्गल एकाउन्ट बनाएको थियो र यही पैसा जनतालाई, पहिला कर्मचारीलाई, तिमीहरूलाई तेलको भाउ अति भएको हुनाले, आउने खर्चमा बढी भएको हुनाले तेललाई राहत भनेर दिएर राज्यले दिन तेल कटौती गरिदियो, त्यो उनीहरूलाई आफैले तेल किनेर हाल, तेलको लागि फ्युल खर्च भनेर त्यो राहत हालिदेऊ न, बजिया पैसा त उसले अर्को ठाउँमा खर्च गर्छ नि त, अल्टरनेट युज गर्न पाउँछ नि त। भने यो पैसा खर्च हुन्थ्यो, यो गरेनन्। अब तपाईँलाई मैले ऋण नलिकन देश चलाउँछु, म यो सार्वजनिक ऋणलाई परिणत गरिदिएर सार्वजनिक खाताबाट बोझमुक्त गराइदिन्छु 5 वर्षभित्र भनेर यस्ता ठुला गफ गरेर बजेट प्रस्तुत गरे मान्छे फेरि बजेट आउने बेला भयो होइन।
यो लोनको बाटोमा नि मैले तपाईँलाई लोनको जिज्ञासा राखेको थिएँ, तपाईँले सिँगै यतातिर यता केन्द्रित गर्नुभयो।
अब सुन्नुहोस्, लोन सुन्नुहोस्, अर्थतन्त्रमै लिएर आएको यो लोन लिएर आउँदाखेरि यो लोनलाई तपाईँले गाली नगर्नुहोस्, यो काहीँ केही पनि होइन, यो नियमित हो, ल्याउन पर्छ, यो नलिन भन्नै पाउँदैन, लिन भन्नै नपाउने ऋण हो। जस्तो पूर्व पश्चिम राजमार्ग बन्दैछ नि अहिले 6 लेनको, त्यो ओलीले हामीले अहिले म हाइवे ठुलो बनाउँदैछु भन्दैछ नि, त्यहाँ मेरो छोरीलाई प्रधानमन्त्री बनाएको भए पनि त्यो ऋण नखाई सुखै नपाउने फोर्स लोन क्या एसियन डेभलपमेन्ट ब्याङ्कले एसियन हाइवे बनाउने भनेर लागेको, जुन देशलाई आफू सक्षम छ उसले एसियन हाइवे बनाउनु पर्ने, त्यही भएर हिन्दुस्तानले बनाइसक्यो, उसको आफ्नो सस्टेन थियो, उसलाई पनि एसियन डेभलपमेन्ट ब्याङ्कले पैसा दिएको छ। हामीलाई चाहिँ के भनेर दियो भने तिमीहरू गरिब छौ, त्यसकारण यो साल तिमीहरूलाई 250 बिलियन डलर पायौ त्यो बाटो बनाउन, त्यसमध्ये तिमीहरूले 185 बिलियन डलरको चाहिँ लङ टर्म लोन 1.25% ब्याज, यो भुक्तानी अवधि 30 वर्ष, अनि तिमीहरूलाई बाँकी रहेको पैसा चाहिँ सब्सिडी हो है, यसको चाहिँ तिमीहरूले तिर्नु पर्दैन भनेर सब्सिडी र होइन लङ टर्म लोन दुइटै गरेर एसियन डेभलपमेन्ट ब्याङ्कले हाल्दै गएछ। त्यो पैसाले बाटो बनाउनै पर्ने हो, त्यही पनि ढिलो गरेर खानु परेको छ हाम्रो देशकालाई। एमसिसी एकदेखि सुरु गरे, खाँचो र राम्रो थियो भनेदेखि 26 भयो, जम्मा 20 वर्ष, मेलम्चीभन्दा अलिकता नजिक त हो नि यो।
अझै सुरु भएको छैन, बिल्डिङ मात्रै बन्दैछ, तार हाले छैन, करेन्ट बग्ने तार छैन, हामीलाई तार हाल्नलाई काम भएको छैन। ओ त्यहाँ होइन अमेरिकाबाट आएर बस्नलाई लज चाहिँ बन्दैछ बेलकोट गढीमा, रातमाटे डाँडा। यस्ता लोन ग्रान्टै लिएर आएर उतै फर्किने गरी र लोन लिएर आएर उसले भने चाहिँ गरेर गर्ने गरी पछाडि गलत हो। तर यो पैसा उनीहरूले यतिखेर मैले चाहिँ भनेको हो सामाजिक सञ्जालको के हाम्रो हो नेटवर्क व्यवस्थापन रहेछ होइन, एउटा पैसा एउटा नेटवर्क व्यवस्थापन छ, वित्तीय सन्तुलनको अर्को छ भने त्यो हाम्रो बजेटलाई मिलाउने पैसा होला सायद, त्यो बजेटमै मिलाउने केही पैसा र अनि अर्को हाम्रोको नेटवर्क विकास गर्नलाई यो अहिलेको सफ्टवेयरहरू यिनीहरूलाई विकास गर्ने पैसा भनेको छ। यो पैसालाई सरक लिएर गएर परिमार्जन गर अथवा केही गर, एउटा एनटिसीलाई भनेर उसलाई लोनमा देऊ न हो, 1% ब्याजमै देऊ त्यसलाई, 1.5%मा सेटेलाइट पठाउन एउटा 22 अरबको। त्यस पछाडि त तपाईँ र म कम्तीमा आफ्नो सेटेलाइटबाट मोबाइलमा डाटा त जम्मैतिर चलाउन पाइएला नि त। त्यो सबै कुराहरू सेटेलाइटबाटै गर्न पायो भने, टावरबाट नगरेर सेटेलाइटबाट गर्न पाउने बित्तिकै कस्ट कम भएर आउँछ। हामीलाई 300 रुपियाँ पैसा रिचार्ज गरे पछाडि अनलिमिटेड 30 दिनलाई पैसा दियो भनेदेखि दिनको 10 रुपियाँले पुरै नेटवर्क मोबाइलमा चढ्न आयो भने जनता कति ह्याप्पी हुन्छ होला। 10 रुपियाँ तिरेर दिनभरि नेट चलाउनु पाइन्छ भने कति खुसी होला जनता, हुन्छ कि हुँदैन? हो त्यो ठाउँमा खर्च गर न, सिङ्गल एकाउन्टिङ सिस्टममा गर, एउटै मोबाइलमा गरेर लिएर जाऊ, त्यो यो किसिमले त्यसमा खर्च गर। अनि टेलिकमले यो बेच्छ 300, 2 करोड नेपाली हातमा मोबाइल छ, 2 करोडवटा मोबाइलको 300 रुपियाँ दर लिँदा 3 दुना 600 होइन करोड, 600 करोड भने 6 अरबको टर्नओभर, 6 अरबको टर्नओभर मासिक 6 अरबको टर्नओभर हुन्छ भनेदेखि टेलिकमहरू जस्ता दुईवटा उनीहरूको टर्नओभर जम्मै यो इन्टरनेटकोमा के मोबाइलको वाइफाई डाटा मात्रले पायो होइन, बिजनेस भयो होइन, त्यत्रो पायो नि उनीहरूले। भने यस्ता कुराहरूमा खर्च गरिदियो भनेदेखि चाहिँ जनताबाट उठ्छ, सार्वजनिक खातालाई बोझ हुँदैन, त्यसले पछाडि कमाएर तिर्छ, जनतालाई फेसिलिटी व्यापक हुन्छ। यसबाट रिप्रोडक्सनहरू मान्छेलाई गर्ने मान्छेहरूको सबै कुराहरू पनि थपिन्छ। यो खाले गरेर लिएर जाने हो भनेदेखि त लोन उपयुक्त हो हेर्नुहोस्। होइन भने तपाईँको हिजोको जस्तो त्यो एमसिसीको जस्तो पैसा लिएर आएर होइन देशमा बेजत भएर अब 11 करोडमा प्रति किलोमिटर 11 करोडमा नेपाल विद्युत प्राधिकरणले घुस खाँदा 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 गरेर 34 अरबको प्रोजेक्ट 100 खरब अरब पुऱ्याएर 1 खरब पुऱ्याएर अपर तामाकोसी निकालेर त्यो प्रसारण लाइन यहाँबाट आएर लिएर आएर लप्सीफेदी लिएर आउँदाखेरिका त्यो 11 करोड रुपियाँ पैसा प्रति किलोमिटर, प्रति किलोमिटर। एमसिसीको पैसा लिएर आएको ठेका लाउँदाखेरि 55 करोड प्रति किलोमिटर, 5 किलोमिटर बढी बन्ने रहेछ। के लिएर आएको त्यो ऋण? आखिर हामीले हाल्न पर्ने पैसा छ नि त्यो हो 17 अरब होइन, 55-60 अरब रुपियाँ पैसा यसको भयो। अहिलेको डलरको भाउ बढेर 70 पुग्यो होला। अब हामीले हाल्न पर्ने पैसा त्यो 30 करोड जति पुग्यो होला। हामीले हाल्ने पैसा हाम्रै पैसाले प्रसारण लाइन बन्थ्यो त बेलकोट गढीमा किन जग्गा किन्नु पर्थ्यो? एमसिसीको यो झगडा किन गर्नु पर्थ्यो? प्रसारण लाइन आजभन्दा 7 वर्ष अगाडि बनिसक्थ्यो। जनतालाई अब पैसा नभएको भएदेखि त्यो प्रसारण लाइनबाट पनि होइन 30 वर्षमा कराब झ्याप हुने हाइड्रोले आइपिओ निकाल्न पाउने, हेर्नुहोस् पाउने नेपाल सरकारको उनले त्यो बिजुलीकोबाट तपाईँको रेट अफ रिटर्न कतिको आउँछ भनेर आइपिओ हालिदियो भएदेखि मेरो सेयर पऱ्यो भन्थ्यो, मख पर्थ्यो जनता छोरो, त्यही सेयरको पैसाले हाम्रो बाटो बनिसक्थ्यो। लोनको त्यो हिसाबले लोन नलिय, जनतासँग लिय, जनतालाई सहभागी गरौँ। जनतासँग ऋण लिने होइन, आन्तरिक ऋण झन् महँगो हुन्छ होइन। तर मलाई त आजभोलि हिसाब गर्दाखेरि चाहिँ यो इन्फ्लेसनले हेर्दाखेरि आन्तरिक ऋणभन्दा बढी वैदेशिक ऋण भएछ। तर 2 वर्षदेखि ऋण पाएको छैन है ज्योतिजी, जति तिर्या त्यति पैसा मात्र लिएर आएको हो नि। तपाईँलाई थाहा छ अहिले पोहोरको साल हाम्रो 35 खरब ऋण पुग्नु पर्थ्यो सार्वजनिक ऋण, अहिले हामी 28.5 खरबमा छौँ।
किन थाहा छ तपाईँलाई? विदेशी ऋण नदिएर। अनि यो 2 खरब चाहिँ किन बढ्या थाहा छ तपाईँलाई? कसरी बढ्या थाहा छ? पोहोर 128-29 रुपियाँ डलरको भाउ थियो, अहिले डलरको भाउ 150 पुग्यो। अब तिर्ने पैसा बढ्यो कि बढेन?
बढो, आफूले गर्ने लगानी पनि बढो, तिर्ने पर्ने पनि बढो।
आफै बढ्यो होइन? तिर्ने पैसा बढ्यो कि बढेन? अब यो सफ्ट लोन 1% 1.5% ल्याए भए पनि आगो 200 रुपियाँ डलर पुग्यो भनेदेखि त कति पर्सेन्ट बढ्यो? अब हाम्रो यतापट्टिको एक तिहाई त यो 25% यो, त्यो 1% जोडेर 27% पर्ने भयो। ऋण 27% पऱ्यो कि परेन हामीलाई? त्यसकारण यो ऋण लिनु पर्दैन थियो। यो देश अहिले पनि आज पनि सरकारले पहिलो पटक यो भर्जिन कन्ट्री भएको हुनाले, हामीले सफ्टवेयरमा प्रयोग नगरेको हुनाले, सुरुको मितिमा भएको हुनाले थोरै विकास पनि धेरै देखिन्छ। हेर्नुहोस्, एक दुईवटा
यो चाहिँ तपाईँको विकास सम्बन्धी एउटा सुझाव पनि भयो अर्थमन्त्रीलाई।
हो,
ऋणको सवालमा अहिले उठेको विषय पनि भएको हुनाले मैले तपाईँसँग यो जिज्ञासा राखेको थिएँ।
पर्दैन।
अर्को कुरा छ, यो सरकारले गरेको कुराको तीव्र विरोध चाहिँ अहिले ट्रेड युनियनहरूले पनि गरिराखेका छन्। विशेष गरी ट्रेड युनियन काङ्ग्रेसले पनि आज विरोध गरेको छ। उनीहरूले संविधानले नै सुनिश्चित गरेको अधिकार खोज्न मिल्दैन भन्ने अभिव्यक्ति दिए।
संविधानै खोज्नु मिल्छ।
अब एकातिर यो छ, अर्कातिर सभामुखमा प्रचण्डले फेरि राल चुहाइराखेका छन्। उपसभामुखमा हाम्रो दाबी रहन्छ भनेर सार्वजनिक रूपमा प्रचण्डजी बोलिराख्नु भएको छ र माओवादीसँग काहीँ न काहीँ यो उपसभामुख राख्ने कुरामा तालमेल गर्दैछ रासोपाले भन्ने चर्चाहरू पनि आइराखेका छन्। यो प्रचण्डको अहिलेको भूमिका र ट्रेड युनियन खारेज गर्ने सरकारको निर्णय विरुद्ध काङ्ग्रेसको ट्रेड युनियनले जारी गरेको यो असन्तुष्टिलाई कसरी लिनुहुन्छ?
यो लुटी खाने र सङ्गठित भएर सरकारमा काम नगरिकन खानेहरूको समूह हो। यिनीहरूले कर्मचारीहरूको सेवा सुविधालाई भन्दा कर्मचारीको चाहिँ सेवा सुविधामा ध्यान दिएको हुनाले यो औचित्यहीन हो। संविधानमा सुधार गर्न सकिन्छ, त्यसकारण संविधानमा नराख्न पाइन्छ। संविधानै च्यात्न पाइँदो रहेछ, संविधानमा भएको कुरो राख्नुपर्छ भन्ने छ र? छैन। त्यसकारण यिनीहरूले औचित्य पुष्टि गर्न नसकेका हुनाले यो सङ्गठन चाहिँदैन। सरकारले गरेको कदम एकदम सही छ। कर्मचारीको युनियन पुरै कर्मचारीहरूको उनीहरूको हकहितको लागि कर्मचारी निजामती सेवा ऐनै छ त। निजामती सेवा ऐनमा काम, कर्तव्य र अधिकार तिनटै कुरा राखिदिएको छैन र जवाबदेहिता सबै कुरा राखिदिएको छ कि छैन? त्यसमा के के थपघट गर्नुपर्छ गरौँ। ट्रेड युनियन चाहिँदैन। यिनका पार्टीका सङ्गठन बनाएर भोलि पर्सि वडा अध्यक्षको टिकट माग्ने सङ्गठनमा मैले काम गरेको थिएँ भन्नलाई किन र चाहियो?
यो कार्यान्वयन गर्न सक्छ र सरकारले? अब दलहरू यसरी असन्तुष्ट भइसकेपछि
किन नसक्ने? यी असन्तुष्ट हुन्छन्। पहिलो कुरो के भनेदेखि सरकारले जनतालाई डेलिभरी दिन सकेन भने चाहिँ कार्यान्वयन गर्न सक्दैन, विपक्षीलाई के नपाउँ कनिका बिकाउँ त्यो हुन्छ होइन। तर सरकारले जनतालाई डेलिभरी दिन थालिसक्यो भनेदेखि त तपाईँको र मेरो बोल्ती बन्द गर्न पाइन्छ सरकारलाई, तैपनि हामी खुसी हुन्छौँ। किन? पहिला आर्थिक स्वतन्त्रता दे, बल्ल बन्द गरिदे। पेटभरि खान दिए पछाडि सुत्छ त केटो, किन बोल्छ?
अब नि यो तपाईँले
अब सुन्नुहोस् है, एउटा कुरो यो गराउन सकिन्छ, नसकिने होइन, तर त्यहाँ डेलिभरी दिनुपर्छ। वैकल्पिक उपायमा ती तपाईँको सन्तुष्ट गराउन जनतालाई गराउन सकिन्छ। व्यथिति भएका संस्थाहरू हटाउनु राम्रो हुन्छ। अब दोस्रो क्वेसन रह्यो धुन्धकारीको। हेर्नुहोस् है, धुन्धका कुरालाई हामीले टिका टिप्पणी नगरौँ, म मेरो आफ्नो कुरो राखिदिन्छु। उपसभामुखको सवालमा अब रासोपाले यसपालि रासोपाले दिने हो, रासोपाको आशीर्वाद राख्न नपाउने दिनै पर्ने होइन। अहिलेको रासोपाको बाध्यात्मक कुरा हो। अब यसले दिनै पर्ने भए पछाडि यसले आशीर्वाद दिँदाखेरि सबैभन्दा राम्रो काम प्रतिपक्ष, प्रमुख प्रतिपक्षलाई उपसभामुख दिनु, योभन्दा उत्तम राम्रो कुरो केही पनि हुँदैन आजको डेटमा नेपाली काङ्ग्रेस, किनभने प्रमुख प्रतिपक्ष त्यो। यो दियो भने के हुन्छ भने तपाईँ हामीले व्याख्या गर्दाखेरि रासोपा उदार दिल भएको, ठुलो छाती भएको पार्टी रहेछ। उसले हिजो विद्रोह गरेर आए पनि संवैधानिक व्यवस्थामा विधि मिचेन प्रमुख प्रतिपक्षलाई उपसभामुख दियो भनेर रासोपालाई हामीले ठुलो बनाएर व्याख्या गर्न पुग्छ। र संविधानको आशय पनि त्यही हो, उपसभामुख विपक्षको।
संविधानलाई लेख्नुको उद्देश्य पनि यही हो, विपक्षलाई दिने, यो सबैभन्दा राम्रो। एक त्यस यदि काङ्ग्रेसलाई नदिने हो भने होइन, सिधै लिएर गएर हाम्रो त्यस्ता नाथे माटेकाजीलाई दिनुहोस्, माटोलाई दिनुहोस्। माटोमा लिएर गएर राखो भने 52 लाख भोट हाल्ने मान्छेले हाम्रो पार्टीले सही गरौँ भन्छन्, उनीहरू खुसी हुन्छन्। काङ्ग्रेसले पाउँदा समग्रमा जसले बुझ्या छ विधि पद्धति त्यो जम्मै बौद्धिक जम्मै खुसी हुन्छ। होइन भने माटोलाई दिए पछाडि घन्टीमा भोट हाल्ने मान्छे खुसी हुन्छ, खुसी हुन्छ। आखिर त्यो सभामुख नभएका दिन चलाउनु पर्ने हो, जितेर आएको मान्छेलाई तिनवटा मध्ये हेरेर तालिम दिएर सिकाएर लाउनुहोस्, यसमा केही आपत्ति भएन।
अब रासोपाले के गर्छ त्यो उनीहरूको कुरा भयो।
दोस्रो रासोपाको दोस्रो कुरो सबैभन्दा राम्रो। तेस्रो, अहिलेलाई ढुक्कले बस्नु, एमाले माग्न आउँदैन होइन। अल्टरनेटमा वैकल्पिकमा को छ? अब अस्ति गएर एक घन्टा बसेर मलाई राप्रपालाई दिनु न भनेर अब कमण्डलु बोकेर ज्ञानेन्द्र साई रवि लामिछाने भेट्न गएको छ। पहिला तपाईँलाई चितौना पनि त मैले कम मान्छे लिएर आएको हो र, त्यो भएको हुनाले मलाई त्यो दिनु, अहिले त पार्टी राप्रपा भने त मै त हो नि, राष्ट्रिय अलि मै हो भनेर ऊ पुगेको छ। यो वैकल्पिकमा यसलाई राखौँ। तर मेरो विचारमा यो नेकपा के लोपोन्मुख पार्टीलाई उपसभामुख नदिया हो, दियौ भने तिमीहरूको उधोगति सुरु भयो।
ठिक छ, यो तपाईँको धारणा सार्वजनिक गर्नुभयो तपाईँले, किन यो त्यत्रो जनतालाई यसले केही फाइदा दिने नदिने त होइन, तर पनि समीकरणका हिसाबले त्यो साइनो जोड्ने सम्बन्ध यो बन्ने भएको हुनाले यो कस्तो खालको हुन्छ अभ्यासमा सदनभित्र भन्ने कुरा मात्रै जिज्ञासाको विषय भएर मैले सोधेँ।
कस्तो कुलगरानको भनेर भन्छन् क्या,
कुल भन्ने मैले
त्यसलाई गए पछाडि कुलगरान कस्तो भन्छन्।
त्यही कारणले मात्रै मैले यो अर्थहीन जस्तो लागे पनि यो मैले प्रश्न गरेको थिएँ तपाईँलाई, किनभने सदनभित्रको एउटा रोचक पक्ष त हो त्यो पनि भनेर। अब अर्को कुरा छ, यो सरकारले जुन ठाउँमा हात हालेको छ त्यहाँ पनि ठुलो असन्तुष्टि पैदा भयो। जस्तो बिचौलियाको रूपमा विशेष गरी लेखापढी व्यवसायीहरू मालपोतको क्षेत्रमा जुन खालको हस्तक्षेप भयो त्यहाँ चाहिँ उनीहरूले हामीलाई बिचौलिया भनियो, भ्रम फैलायो राज्यले। वास्तवमा हामी बिचौलिया होइनौँ, राज्यले भ्रम फैलायो, हामी चाहिँ लाइसेन्स प्राप्त राज्यले लाइसेन्स दिएका लेखापढी व्यवसायीहरू हौँ, हामीलाई बिचौलिया भनियो भनेर उनीहरू असन्तुष्टि जाहेर गरे र यसको कडा प्रतिवाद गरेका छन् उनीहरूले। यो चाहिँ हामीलाई किन बिचौलिया भनेर यसरी दुःख दियो, बदनाम गरियो भन्ने खालको कुरा उनीहरूको छ। बताउनुहोस् त, यो लेखापढी व्यवसायी सङ्घलाई के भन्ने?
अब सुन्नुहोस् है, म तपाईँलाई भन्छु है, एउटा अब बिचौलियाहरू सुन्नु
लाइसेन्स प्राप्त राज्यले दिएको लाइसेन्स बोकेकाहरूलाई बिचौलिया भन्न पाइँदैन भन्ने कुरा उठ्यो, राज्यले बिचौलिया भनिदियो।
यहाँ सुन्नुहोस् है, पढ्नुहोस्, म तपाईँलाई भन्दै जान्छु। यो देशको एउटा केन्द्रीय स्तरको बिचौलिया सङ्घ अनौपचारिक सरकारका प्रमुख अहिले कस्टडीमा छन्। प्रधानमन्त्री यो औपचारिक प्रधानमन्त्रीभन्दा माथिका प्रधानमन्त्री दीपक भट्ट, साहिल अग्रवाल, सुलभ अग्रवाल होइन, त्यसपछि गएर हाम्रो सतीशलाल श्रेष्ठ, कैलाश सिरोहिया, रामेश्वर थापा है, यी सरकारै बदल गर्ने, फेरबदलसम्मको हैसियत राख्ने, अब जम्मैले कराउँदै आएका यी बिचौलियाहरू, विकल पौडेल, वैकुण्ठ अर्याल जस्ता कर्मचारीहरूका स्थायी सरकारका बिचौलियाहरू जो एकै ठाउँमा स्थायी रूपले बस्छन्, सुगत रत्न कंसाकार यस्ता यस्ता यी पात्रहरू जम्मै निक्लिन्छन्, यिनीहरूलाई दिउँ। यो एउटा बिचौलियाहरू, यो बिचौलिया सबैभन्दा घातक। यिनीहरूलाई आफ्नो हैसियत अनुसार यी व्यवसायी पनि थिए, यिनलाई आफ्नो काम अनुसार त्यहाँबाट सम्मानसहित राख्न पर्ने थियो, त्यो नगरेर यिनीहरूलाई राज्यका सरकारै फेरबदल गराउने, सरकार माथिका सरकार भयो। अब अर्को बिचौलियाहरू, अब तल आए पछाडिका बिचौलियाहरू, यातायातका बिचौलियाहरू, तरकारी व्यवसायी बिचौलियाहरू, तरकारीमा बिचौलियाले खाए भन्छौँ नि हामी, त्यो बिचौलियाहरू सरकारले यिनीहरूको व्यवस्थापन नगरिकन हटाउनु नहुने बिचौलिया। अर्को बिचौलिया को तपाईँलाई थाहा छ? मालपोतको बिचौलिया, लाइसेन्स प्राप्त, यो नि, यो चाहिँ लाइसेन्स प्राप्त, यो भने लेखापढी, घुसखोटीले यसैले गर्छ। हेर्नुहोस् है, यसले सहयोग पनि गर्छ, यसको लेखापढीको त्यो सिग्नेचर गरे अक्षर पनि राख्नुपर्छ, यो घुस माग्नलाई बनाइएको संस्था हो होइन। फर्म आफैले भर्न पाए, भरेका ठाउँमा लेखापढी कसको हो त्यसको नाम हाल भन्छन्, होइन, नम्बर हाल भन्छन्, हाले पछाडि त्यसको पैसा काउन्ट हुन्छ, त्यो मान्छे चाहिन्छ भन्छन्। यो वैधानिक बिचौलिया। यो मालपोतमा यातायातमा पछाडि आएका बिचौलिया, मालपोतमा लाइसेन्स प्राप्त बिचौलिया, अनि त्यस पछाडि गएर कर कार्यालयमा लाइसेन्स प्राप्त अडिटर बिचौलिया। बिचौलिया त्यही हो क्या, अडिटर लेखा परीक्षक चाहिँदैन क्या, त्यो लेखा परीक्षकै त्यही हो होइन, त्यो कर कार्यालय करको बिचौलिया। अनि अदालतको बिचौलिया वकिल, बक्नी हुन्छ नि, बक्नी, त्यही बक्नी नै हो। सबैलाई भने होइन है, फेरि यिनीहरू मध्येबाटै आउने हो होइन।
शम्भु थापाले भनेकै छन् नि।
Shambhu Thapa head of the king त्यो नै त हो नि होइन। गरे पछाडि फैसला उता गइहाल्छ, खर्चको व्यवस्था भइसकेको छ भने त हो नि। तिनचोटि हानेपछि बस गर्दा गर्दै होइन श्रीमान यस्तो हुनै पर्ने हो भने पछाडि पैसा बुझिसकेको रहेछ, फैसला भन्छ भने त्यही हुने हो कि। हेर्नुहोस् है, अदालतको बिचौलिया वकिलहरू, अनि यो भन्सारका बिचौलिया एजेन्टहरू, एजेन्टै भनेरै राखेकै हुन्छ, मालपोतका तिनै हुन्। अनि अब अनौपचारिक रूपमा ती। तर सुन्नुहोस् है, यो तरकारीका बिचौलिया, यो मालपोतको बिचौलिया, अनि त्यस पछाडि गएर यो लेखा परीक्षण गर्ने त्यो बिचौलिया, यो कानुन व्यवसाय गर्ने अर्को बिचौलिया, यी बिचौलियाहरूलाई चाहिँ सरकारले समातेर लिएर आउनु हुँदैन, यिनको विकल्प दिनुपर्छ। घरबाटै फर्म भर्न पाउने भए पछाडि मालपोतको बिचौलिया आउट, त्यसलाई समाउन जानु हुँदैन क्या, आफै आउट हुन्छ नि। बैंकिङ कारोबारको सिस्टममा सिङ्गल एकाउन्ट ल्याउने बित्तिकै अडिटर आउट, सरलकै स्टेटमेन्ट इन, सिस्टमले फाल्न मिल्ने हुन् के यी तरकारी व्यवसायीहरूको यसलाई जोगाउनुपर्छ, अद्यावधिक गर्नुपर्छ, गर्नुपर्ने यो। किनभने किसान आफू बजार र उत्पादन र मार्केट जम्मै एउटैले, यो डिपेन्डेन्ट कन्ट्री होइन क्या, यो इन्डिपेन्डेन्ट कन्ट्री हो। यहाँ हामी आश्रित हुनुपर्छ। इन्डिपेन्डेन्ट भएर बस्न सकिन्छ यहाँ? डिपेन्डेन्ट हो। हामी कहाँ पसले कहाँ सामान किन्न पाउनु पर्यो, त्यही पसलमा लिएर गएर जहाँनिर फल्छ तिनीहरू बेच्न पाउनु पर्यो। त्यो बेच्नलाई अर्को मान्छे चाहिन्छ कि वैधानिक रूपमा सरकारले नोट निकाल्नु पर्यो, मान्छे निकालेर दर्ता गर्नु पर्यो, अनि रेट र सबै डिजिटलमै हुनु पर्यो रेकर्ड, होइन भने त्यो हुँदैन। हेर्नुहोस् है, यसलाई निकाल्नु हुँदैन। अब तरकारीको बिचौलिया निकाल्यो भने उसले भोलिदेखि गरी खाने के? राति 3 बजे गएर तरकारी किनेर अनि त्यही 5 रुपियाँ 10 रुपियाँ नाफा निकालेर अर्कालाई बेचेर बिचको पैसा खाने होइन उसले। अनि मार्केटको रिस्क उसले बोक्नुपर्छ होइन, उसलाई दिने मान्छेले त पैसा तिर्नु पर्ला नि त, बजारबाट खाएर भागेको मान्छेको त पैसा तिर्नु पर्ला नि त, त्यसैले बिहोर्नुपर्छ होइन। भने पछाडि यी खाले बिचौलियाहरूलाई वैकल्पिक व्यवस्था छैन भने गरी खाने ठाउँ छोड्नुपर्छ। तर सिस्टम एप्रोचमा राखेर मालपोतमा कति काम गर्ने हो, त्यो यताउति पैसा काहीँ केही पनि लागेन, जम्मै कुरा लाग्यो, त्यो लेखनदासले सबै कामहरू गरेर लिएर जाने भयो। कर्मचारीलाई राखे पछाडि कर्मचारीको सहयोगीको रूपमा त्यसलाई लिएर गए पछाडि उसको रेट यति भनेर राखिदिनु पर्यो, 3000 एउटा लिखत, सक्यो काम। लिखत एउटामा लेख्ने र सही गरेको ठाउँ 3000, जति चाहिन्छ त्योभन्दा बस्दैन, बरु त्यो राख छोडिदियो। तर त्यसलाई अहिले निकालिदियो भने के हुन्छ? बिचौलिया भनौँ भने लाइसेन्स प्राप्त लेखापढीको लाइसेन्स ल्याएको छ, सरकारले दिएको छ। बिचौलिया होइन भनौँ भने म तपाईँलाई भन्छु, अस्ति हाम्रो रिटायर मन्त्रीले भन्नुभएको थियो, के भनेको छ थाहा छ तपाईँलाई? मालपोतको एक वर्षको एउटा अधिकृतलाई 1 करोड रुपियाँ हो, बजारमा छापछाप्ती छ होइन त्यो, अहिले त्यो अन्तर्वार्ता छ होइन। 1 करोड रुपियाँ पैसा मालपोतको अधिकृतले खाएपछि उसको 1 करोड तिरेर गएको मान्छेले 2 करोड बनाउनु परेन। 1 करोड रुपियाँ लिएर गएर हाई रिस्कमा गरे पछाडि कम्तीमा 100% रिटर्न त चाहियो नि, चाहियो होइन। 1 करोड तिरेर गए पछाडि उसलाई 2 करोड चाहियो, 1 करोड थप नाफा चाहियो, एक वर्षमा 100% 2 करोड चाहियो उठाउनु पर्यो। उसले 2 करोड उठाउनलाई 5वटा शाखा अधिकृतलाई पनि त पेटभरि खुवाउनु पर्यो, उनीहरूलाई पनि त 2 करोड चाहियो नि त, 4 करोड भयो। त्यहाँ 4 करोड पुग्नका लागि खरदार र सुब्बा कहाँ अर्को 6 करोड चाहियो नि त उनीहरूलाई। त्यो 6 करोड चाहिए पछाडि 10 करोड भयो।
अब 10 करोडका निम्ति एउटा लिखतमा कम्तीमा 400 रुपियाँ पैसा नउठाएदेखि भ्याउँदैन भनेर हिसाब गरे उनीहरूले। पैसा पुग्दैन नि त उनीहरूलाई। त्यो हिसाब गरे पछाडि ल है 500 रुपियाँ दरले तपाईँहरूलाई रेट राखेको छ त्यो दिनुहोस् है भने पछाडि अब बाहिर लेखनदास बस्छ, कहाँ हुन्छ, भित्र मान्दै मान्दैन। 10,000 10,000 मानि त्यही हो, ऊ खान्छ 5,000 6,000, तर ऊ 3जनासँग खान्छ। त्यहाँ भएका लेखापढीका 30जनासँग भित्र खाने भएको हुनाले चाहिँ उनीहरूको 10 करोड हुन्छ, अनि बाहिर पनि सबैको 10 करोड हुन्छ। 20 करोड रुपियाँ पैसा जनताले तिरे पछाडि बल्ल मन्त्रीज्यूले 1 करोड पाउनुहुन्छ। 1 करोड रुपियाँ घुस खाँदाखेरि जनतालाई घुस भार 20 करोड पर्छ। यो मालपोतको तपाईँलाई तगत भने भित्र जम्मै जाँदैन नि। यातायातमा तपाईँ गएर त्यो 500 रुपियाँ नखाएदेखि बिचरा मर्छ। अहिले यातायातकैले घर बनाउने बिचरा के छ, यातायातमा गएर बिहानदेखि बेलुकासम्म बस्दाखेरि लाइन बसेर पैसा तिर्ने मान्छे कति ठुलो लाइन हुन्छ त्यहाँ। त्यो यति चाङ बिलबुक नदेखाए नि 500 दिँदैन केटाले, त्यो दुईवटा छ गरिहाल्नुहोस् न भनिहाल्छ। अहिले त मोबाइलमा खिचिहाल्छ, फेसबुकमा हालिहाल्छ। ए हजुर यत्रो काम छ हेर्नुहोस् त, तपाईँको काम भोलि अथवा पर्सि नै लाग्ला कि भनेपछि होइन सर आजै गरिदिनुहोस् बरु 1000 लिनुहोस्। त्यस पछाडि त भ्याइहाल्छ नि केटाले, हो। अब उसले त्यसकै लागि पनि यत्तिको चाङ देखाएर राख्ने हो क्या, बेलुका गर्ने काम कलेक्सन गरेपट्ट। त्यो 500 लिएन भनेदेखि भात खान पुग्दैन। 30,000 तलब, 20,000 भाडा, 5,000 बिजुली पानी फोहोर एडिएसएल र टेलिभिजन, 5,000 जाँदा आउँदा क्यान्टिनमा खाँदा खाँदा च्याट बिहान बेलुका भात खान घुस घुस चाङ चाङपछि अब दिनभरिमा 60जनाले दिए पछाडि पो 30,000 भयो दिनकै, महिना 30,000ले पो भात खान नपुग्या त। दिनको 30,000 भए पछाडि अनि एउटै सचिवको जिल्ला 22, घर 28, जग्गा 87 स्थानमा भएको यही त हो। त्यसकारण मैले 1 लाख तलब ड्याङ्की ड्याङ काम, खानाले नमर्ने, उपचार सुपचार जम्मै व्यवस्था गर्ने, बजेट त्यही अनुसार बनाउनु पर्छ। अब गोल्डन वारलाई चित्त बुझ्यो भने जिम्मा लगाइदिने हो।
हवस् बोधराजी, समय दिनुभयो। विशुद्ध आर्थिक विषयमा केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।